अहिले संसारभर लगभग 1 करोड मानिस कोभिड-19 को संक्रमणमा परिसकेका छन् र लाखौंको संख्यामा यसको संक्रमणबाट मृत्यु पनि भइरहेको छ। यस्तो अवस्थामा धेरैलाई यो कोभिड-19 के हो भनेर धेरैलाई मनमा धेरै डर लागेको हुन सक्छ, धेरै कुराहरू मनमा खेलिरहेको हुन सक्छ, टेन्सन भएको हुन सक्छ। त्यसैले कोभिड-19 को बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। आजको हेल्थ टिप्समा कोभिड-19 भनेको के हो, कहाँबाट आयो, कसरी सर्छ र यसका मुख्य लक्षण तथा चिन्हहरू के के हुन्, हामीले कसरी फ्लू वा रुगाखोकीमा यो कोरोनाका लक्षणहरू चिन्ने, रुगाखोकी र कोरोनालाई कसरी छुट्याउने भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो कोरोना भाइरस भन्नु नै एक किसिमको पार्टिकल हो। जस्तै हावामा विभिन्न किसिमका पार्टिकलहरू, डस्टहरू रहेका हुन्छन्, त्यस्तै यो पनि एउटा पार्टिकल हो। यसले जब कुनै पनि प्राणीको शरीरमा प्रवेश गर्छ त्यसपछि मात्रै यसको लाइफ साइकल सुरु हुन्छ। कुनै पनि प्राणीको शरीरमा यो गएन भने यो एउटा स्थिर अवस्थामा रहेको निर्जीव जस्तै रहेको हुन्छ। भाइरसहरू मोडिफाई भएर आउने धेरै क्रम बढेको छ। विभिन्न किसिमका भाइरसहरू छन्। अहिले संसारमा धेरै किसिमका 70-80 प्रकारका भाइरसहरू देखा परिसकेका छन्। तर यी भाइरसहरू मोडिफाई भएर बदलिएर आउने क्रम चाहिँ बढ्दो अवस्थामा रहेको छ। त्यसै अनुसार यो कोभिड-19 पनि एउटा बदलिएर आएको नयाँ भाइरस चाहिँ हो। अब यो भाइरसलाई हामी सामान्य रूपमा तुलना गर्दाखेरि इन्फ्लुएन्जा वा रुगाखोकी भाइरसबाटै लाग्छ। हालसम्म यसको कुनै पनि औषधि उपचार रुगाखोकीको छैन। रुगा लाग्नु भनेको राइनाइटिस, राइनो भाइरसले गराउने हो। यसको कुनै औषधि उपचार छैन, सिम्टोमेटिक उपचार मात्रै हो। तर हामीलाई रुगाखोकी लाग्छ, हामी डराउँदैनौँ, 2-3 दिनमा यो आफै निको भएर जान्छ। यही जाति, यही भाइरस इन्फ्लुएन्जा भाइरस समूह अन्तर्गत फ्लू भनेर जोडिन आयो। फ्लूमा स्वाइन फ्लू आयो, बर्ड फ्लू आयो। यो bird flu, swine flu COVID समूहकै भाइरसहरू। जसरी पहिला यो भाइरस देखा पर्यो सन् 2003मा। 2003मा देखा पर्दा सार्स नामबाट यसलाई चिनियो। सार्स नाममा 8000 लगभग व्यक्तिहरूको सङ्क्रमण भयो र यसको मृत्युदर बढी थियो। त्यति बेला 70% सम्म मृत्युदर थियो। त्यसै गरी 2003 पछि 2009, 2012, 2015मा यो भाइरसले इपिडेमिक रूप लिएको थियो। यसले धेरै व्यक्तिहरूलाई त्यति सताउन सकेन र फेरि यो हराएर गयो। अब यही सार्स समूहको भाइरस, यही इन्फ्लुएन्जा जुन पहिला देखा परेको थियो त्यही समूहको अहिले निस्केको कोभिड-19 हो। यसलाई V2 भनेर पनि भनिन्छ, भाइरस 2। पहिला निस्केको यो कोभिड-1 भाइरस थियो भने अहिले देखा परेको कोभिड-2। यही इन्फ्लुएन्जा ग्रुपकै कोभिड-2 यानि कि भर्सेस 2 भाइरस हो। पहिला निस्केको कोभिड-1 भाइरस, अहिले निस्केको कोभिड-2 भाइरस। यो भाइरस कोभिड-2 भन्नुको अर्थ एउटै घर परिवारमा नयाँ अर्को सदस्यको जन्म भएको छ, तर नयाँ सदस्य अलि मोडिफाई भएर आएको छ। यो मोडिफाई भएर आएको कारण अलिकति हामीलाई यसले आक्रान्त बनाएको हो। कसरी मोडिफाई भयो भन्दा भाइरस ग्रुपमा पनि दुई किसिमका भाइरस हुन्छन्, एउटा पोजिटिभ र एउटा नेगेटिभ। जसरी ब्याक्टेरियाहरू पनि एउटा पोजिटिभ र एउटा नेगेटिभ हुन्छ, त्यसै गरी भाइरस पनि हुन्छ। यो पोजिटिभ समूहमा पर्ने भाइरस हो। पोजिटिभ समूहको आरएनए भाइरस, यसको जेनेटिक मेटेरियल आरएनए छ। आरएनए पोजिटिभ भाइरसमा भाइरसका लागि केही सुविधाहरू हुन्छन्। यो कोभिड-19 वा कोरोना virus RNA positive virus हो। नेगेटिभ भाइरसमा यी सुविधाहरू हुँदैनन्। यो भाइरसले आफ्नो प्रोटिन आफै बनाउन सक्छ, त्यो पनि यति धेरै फास्ट। त्यसै गरी यसले आफ्नो आरएनए जुन जेनेटिक मेटेरियल छ यसलाई कपी गरेर जति पनि बनाउन सक्छ। त्यस्तै गरी यो भाइरसले आफूलाई जस्तो वातावरणमा पनि फिट गराउन सक्छ। जुन प्राणीको शरीरभित्र यो प्रवेश गर्छ त्यही प्राणीको शरीरमा भएको प्रोटिन पनि यसले युज गर्न सक्छ, यसलाई हाइज्याक गर्न सक्छ। यो कोरोना कोभिड-19 भाइरसमा धेरै किसिमका प्रोटिनहरू हुन्छन्।
यो धेरै किसिमका प्रोटिनहरूले गर्दा ऊ त्यसैको फाइदा उठाउन सक्ने हुन्छ। जस्तो कि जुन किसिमको प्रोटिन जुन प्राणीमा मिल्छ त्यही किसिमको प्रोटिनको निर्माण उसले तुरुन्तै गर्न सक्छ। यसले गर्दाखेरि आफ्नो वंशको विकास चाहिँ यसले धेरै चाँडो गर्न सक्छ। यसरी यसले हरेक चिज फास्ट रूपमा, चाँडो रूपमा काम गर्न सक्ने भएकै कारण यसले आफ्नो वंशको विकास पनि यति धेरै चाँडै गर्न सक्छ। पहिला वुहान प्रान्तमा जुन भाइरस देखिएको थियो, अहिले त्यो भाइरस नेपालमा आइपुग्दा छैन, अर्कै रूपमा आइसकेको छ। यसले मोडिफाई गरिसक्यो, यो धेरै रूपमा परिवर्तन भइसक्यो। यो भनेको यो आरएनए पोजिटिभ भाइरसको एउटा उसले पाएको सुविधालाई उपयोग गरेको हो। त्यसैले यो आरएनए पनि यसले कपी गर्न सक्छ यो भाइरसले, र यसको प्रोटिन पनि आफै निर्माण गर्न सक्छ। जब प्रोटिनको पनि निर्माण गर्न सक्छ र आरएनए को पनि निर्माण गर्न सक्छ भने यसले आफ्नो वंश कुनै पनि न्युक्लियस बिना नै यसले उत्पादन गर्न सक्ने भयो। कुनै यसलाई न्युक्लियस चाहिँदैन। मान्छेको वा कुनै अन्य प्राणीहरूको लागि न्युक्लियस चाहिन्छ सेल डिभिजन हुनको लागि वा अन्य प्राणीको जन्म हुनको लागि सेलको विभाजन हुनुपर्छ न्युक्लियस सहित, तर यसलाई चाहिँ न्युक्लियस चाहिँदैन, यो बिना न्युक्लियसको नै जान सक्छ। अनि अर्को पोजिटिभ पोइन्ट यसमा के हुन्छ, यो कोरोना भाइरस पोजिटिभ भाइरस जुन छ यसको अर्को प्लस पोइन्ट के हो भने यसले जुन प्राणीको शरीरमा प्रवेश गर्छ त्यही प्राणीमा भएको जुन प्रोटिन छ, सेलमा पाइने प्रोटिन छ, त्यो प्रोटिनलाई चाहिँ यसले हाइज्याक गरेर लिन सक्छ वा त्यो प्रोटिन जस्तो छ त्यस्तै यसले अर्को नयाँ प्रोटिनको पनि निर्माण गर्न सक्छ। त्यसको मतलब यसले शरीरभित्र वा मानिसको सेलभित्र प्रवेश गर्ने बित्तिकै यसले नयाँ अर्को आफ्नो सेल बनाउन सक्छ, यो मानव सेललाई असर नगरिकन। तर पछि जब यसले धेरै क्याप्सुलहरू वा नयाँ भाइरसहरूको निर्माण गर्छ त्यति बेला त्यो सेलभित्र रहेको कुराहरू, सेलभित्र यसका प्याकेजहरू वा प्याकेटहरू धेरै मात्रामा भइसकेपछि मानव वा प्राणी सेल फुट्छ र फेरि त्यो नयाँ निर्माण भएका सेलहरू अर्को सेलभित्र प्रवेश गर्छन् र हाम्रो फुटेको सेलको न्युक्लियस बाहिर गइसकेको हुनाले नयाँ सेल निर्माण हुन सक्दैन र हाम्रो शरीरको सेल ड्यामेज हुन्छ। फलस्वरूप हामीलाई रोगले वा त्यो सेल निर्माण हुन नपाएपछि सेलहरू बिग्रिँदै वा ड्यामेज हुँदै गएर हामीलाई रोगले समाउँछ र भाइरस 2 देखि 10 दिनसम्म त्यहाँ बस्छ। 2 देखि 10 दिन हाम्रो शरीरमा बसेर फेरि निस्कन्छ र अर्को प्राणीको शरीरमा फेरि प्रवेश गर्न जान्छ। एवं रीतले यसरी हाम्रो शरीरमा यसले आफ्नो ग्रोथ गर्छ र अर्को प्राणीको शरीरमा पनि त्यही प्रकारले ग्रोथ गर्ने हो। सामान्यतया कुनै भाइरसले कुनै पनि प्राणीको शरीरमा आफ्नो नर्मल्ली ग्रो गर्न सक्दैन। हाम्रो मानव शरीरमा पनि कोरोना भाइरसले कुनै आफ्नो ग्रोथ गर्न सक्दैन। किन सक्दैन भने कोरोना भाइरस आफ्नो ग्रो गर्नको लागि 32 देखि 35 डिग्री सेन्टिग्रेडको तापक्रम चाहिन्छ, जबकि हाम्रो शरीरको तापक्रम 37 डिग्री सेन्टिग्रेड हुन्छ। अब यो 37 डिग्री सेन्टिग्रेडको तापक्रममा यसले आफ्नो ग्रो गर्न सक्ने सम्भावना भएन। तर कुनै ठाउँबाट मोडिफाई भएर आएका भाइरसहरू हाम्रो शरीरभित्र प्रवेश गरेका छन् भने कुनै कारणवश कुनै समयमा यसले आफ्नो ग्रो गर्न पनि सक्छ। यदि त्यसरी ग्रो गरेको खण्डमा हाम्रो शरीरमा कुनै पनि रोगका लक्षणहरू देखा नपरिकन हामीले अर्को व्यक्तिलाई सार्न पनि सक्छौँ। 99% यसमा कुनै पनि रोगका लक्षणहरू देखा पर्दैनन्। थोरै मान्छेहरूलाई मात्रै रोगका लक्षणहरू देखा पर्छन्। त्यो थोरै मान्छेहरूलाई रोगका लक्षण देखा पर्दाखेरि पनि यसको जुन सिभियर रेट छ, सिभियर रेट पनि एकदम कम रहेको छ। सङ्क्रमित भएका व्यक्तिहरूमध्ये माइल्ड स्टेजमा पुग्ने व्यक्तिहरूको पनि 2% मात्रै सिभियर स्टेजमा जान्छ। कसरी सर्छ त भन्ने कुरा गरौँ। यो रोग सर्ने भनेको ड्रपलेटको माध्यमबाट हो। ड्रपलेट भन्नुको अर्थ मुखबाट वा नाकबाट निस्किने छिटाहरू। यो छिटाहरूको माध्यमबाट धेरै चाँडो यो रोग सर्छ। हुन त अन्य पार्टिकलहरूबाट पनि यो रोग सर्छ, तर अन्य पार्टिकलहरूमा यो रोगका कीटाणु कोरोना भाइरस बाँच्ने भनेको 10 देखि बढीमा 14 घन्टासम्म बाँच्न सक्छन्।
तर यी कुराहरूलाई हामीले 14 घन्टा प्रयोग नगर्दाखेरि वा बढी तापक्रम भएको ठाउँमा वा उसको सुइटेबल आफ्नो अनुकूलको वातावरण नहुँदाखेरि यो कीटाणु चाँडै 2 देखि 4 घन्टाभित्र मरेर जान्छ। त्यसैले मुख्य यसको सर्ने भनेकै ड्रपलेट इन्फेक्सन हो। जुन व्यक्तिमा कोरोना भाइरस प्रवेश गरेको छ त्यस्तो व्यक्तिलाई कुनै पनि रोगका लक्षणहरू देखा परेको हुँदैन। यस्तो व्यक्तिले पनि हाच्छिउँ गर्दा वा खोक्दाखेरि उसको नजिकै रहेको 2 मिटरभन्दा नजिक रहेको व्यक्तिलाई सर्न सक्छ, किनभने त्यो व्यक्तिले श्वास तान्दा नाकको या मुखको माध्यमबाट ड्रपलेटहरू डाइरेक्ट उसको शरीरभित्र जान्छन् र यसले असर गर्ने भनेको नोजल क्याभिटी, फ्यारेङ्स र लङ्समा हो। हामीले श्वास तान्दाखेरि हाम्रो पुग्ने बिन्दु भनेको पनि लङ्स हो। त्यसैले यो भाइरसहरू ग्रो गर्नको लागि सजिलो ठाउँ पनि छ र चाँडै ग्रो गर्न पनि सक्छ। त्यसैले कुनै पनि व्यक्तिले सङ्क्रमित अवस्थामा वा सङ्क्रमित नभएको अवस्थामा पनि मास्क लगाउनुपर्छ। मास्क लगायौँ भनेदेखि थुक्का छिटाहरू वा नाकबाट आउने जुन छेउ गर्दाखेरि आउने जुन ड्रपलेटहरू हुन्छन् यो मास्कभित्र नै रहन्छ र अन्य व्यक्तिमा यदि पुग्यो भने पनि मास्कको बाहिरपट्टि टाँसिएर बस्छ र भाइरस चाहिँ बाहिरपट्टि टाँसिएर बस्छ, भित्रपट्टि जान सक्दैन। र त्यसमा जब सुक्छ वा तापक्रम कुनै वातावरणको बढी तापक्रम पर्ने बित्तिकै त्यो भाइरस मर्छ। र बढी टच हुने भनेको हात हो। हातले मास्क समाउने वा आँखामा लाने, मुखमा लाने वा अन्य शरीरका अङ्गहरूमा छुने गरिन्छ। त्यस कारण हरेक समय हरेक पटक हातलाई हामीले सेनिटाइज गऱ्यौँ वा साबुन पानीले राम्रोसँग धोयौँ भने पनि हामी यो रोगबाट बच्न सक्छौँ र हामीलाई अन्य समस्याहरू आउँदैन। त्यसैले पटक पटक हात धुने र मास्क लगाउने गर्दाखेरि यो रोगबाट बच्न सकिन्छ। अब यो रोगका लक्षणहरू कस्ता खालका हुन्छन् भन्दा सामान्यतया फ्लू वा राइनाइटिस या रुगाखोकी लाग्दाखेरि जस्तो खालका लक्षणहरू देखा पर्छन् त्यस्तै लक्षणहरू यसमा पनि हुने हुन्, मात्र थोरै फरक हुन्छ। यो थोरै फरक हामीले बुझेर छुट्याउन सक्यौँ भने हामी तुरुन्तै कोरोनाबाट छुटकारा पाउन सक्छौँ। जस्तै सामान्य रुगाखोकी रुगा लाग्दाखेरि हाम्रो नाकबाट स्याल स्याल सिँगान बग्ने, नाक रातो हुने, सामान्य टाउको दुख्ने, जिउ हल्का भारी भए जस्तो वा जिउ मुरमुरिने वा हात गोडा कटकट खाने र शरीरको तापक्रम 100 डिग्री फरेनहाइटसम्म बढेर जाने अवस्था सामान्य रुगाखोकीमा हुन्छ। यो अवस्थामा हामी नर्मल्ली काम गर्छौँ, आफ्नो दिनचर्याहरू बिताइरहेका हुन्छौँ र 1-2 दिन, 2 देखि 3 दिनभित्र यो राइनाइटिस या रुगाखोकी हामीलाई निको भएर जान्छ। कोरोनामा के हुन्छ भने सामान्यतया यो जति अहिले रुगाका लक्षणहरू मैले बताएँ यो लक्षणहरू पनि हुन्छ र प्लस के हुन्छ अर्को भने सुक्खा खोकी हुन्छ। रुगा लाग्दाखेरि जब हामीलाई खोकी लाग्छ भने त्यो खोकीमा कफ आउँछ, तर कोरोनाको कारणबाट भएको खोकी एकदम सुक्खा हुन्छ, घाँटीमा दुख्ने, बज्ने, घाँटी खसखसाउने खालको हुन्छ, कफ आउँदैन। यो कुरा पहिलो नम्बरमा बुझ्नु पर्यो। दोस्रो नम्बरमा ज्वरो 100 पोइन्टभन्दा माथि जान्छ। सामान्य रुगाखोकीमा ज्वरो 100 डिग्री फरेनहाइट हुने भयो भने कोरोनाको बिरामी भइसकेपछि कोरोनाले सङ्क्रमण गर्दा 100.4 भन्दा माथि 101, 2, 3 यसरी ज्वरो बढ्दै जान्छ। यो कुरा हामीले छुट्याउनु पर्छ। यो पनि 2 देखि 3 दिनभित्र यस्ता खालका लक्षणहरू जुन राइनाइटिस रुगाखोकीका लक्षणहरू देखिएका थिए यी लक्षणहरू 2 देखि 3 दिनभित्र हराएर गएनन् भने हामीले कोभिड-19 हो कि भनेर शङ्का गर्नुपर्ने अवस्था आउँछ। त्यसै गरी अर्को छ हात गोडा कटकट खाने, दुख्ने, जोइन्ट पेन हुने, मांसपेशीहरू दुख्ने, हात गोडाहरू वा टाउको दुख्ने हुन्छ। यो टाउको दुख्ने, हात गोडा दुख्ने, मांसपेशीहरू दुख्ने, जोइन्ट पेन हुने यस्तो खालको रुगाखोकीमा कस्तो हुन्छ यहाँहरू सबैलाई थाहा छ। तर योभन्दा बढी भयो र हामीले सामान्य एनाल्जेसिक पारासिटामोल, ब्रुफिन खाँदाखेरि कम भएन वा त्यो दुखाइहरू बढेर गयो भने कोभिड-19 को सङ्क्रमण हुन सक्छ भन्ने शङ्का गर्नुपर्छ। त्यसै गरी अब यो 3 दिनसम्म यो समस्याहरू निको भएन र हामीलाई श्वास फेर्नको लागि गाह्रो हुन लाग्यो, गाह्रो भयो या श्वास फाल्ने र श्वास लिने प्रक्रियामा गाह्रो भयो भने पनि कोभिड-19 हो कि भनेर हामीले तुरुन्तै चेक जाँच गराइहाल्नुपर्छ। यस्तो अवस्थामा हामीले बढी प्रोटिनयुक्त खानेकुराहरू खाने, प्रशस्त मात्रामा झोलिलो कुराहरू पिउने, तातो पानीहरूको सेवन गर्ने, खानालाई टाइम टाइममा खाइराख्ने र सेल्फ क्वारेन्टाइनमा बस्ने। आफू सङ्क्रमित यदि भएको शङ्का लागेमा हर हमेसा सेल्फ क्वारेन्टाइनमा बस्ने र आवत जावत घरका व्यक्तिहरूसँग पनि बाट पनि टाढा रहेर वा कोठामा रहेर आफू सुरक्षित हुन सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ। हामी सेल्फ क्वारेन्टाइनमा रह्यौँ र सेल्फ आफ्नो रक्षा आफैले गऱ्यौँ र खानपानमा हामीले ध्यान दियौँ भने र सामान्य यस्ता लक्षणहरू देखा पर्न साथ रुगाखोकीका सामान्य लक्षणहरूबाट छुट्याएर हामीले यसलाई चिनेर सेल्फ क्वारेन्टाइन बस्ने बित्तिकै यो आफसे आफ ठिक भएर जाने रोग हो। सिम्टोमेटिक ट्रिटमेन्ट गर्दाखेरि नै पुग्छ, त्यसको लागि अरू केही पनि चाहिँदैन। त्यसैले सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्। कोरोना भाइरसको जाँचमा आरटीपीसीआर भनेको के हो, यो कसरी गरिन्छ र अन्य पनि कुनै प्रक्रिया वा विधिहरू छन् कोरोना भाइरस जाँच गर्ने कि छैनन् भन्ने विषयमा म विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। अब यहाँ हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा, कोरोना भाइरसमा डिएनए हुँदैन, आरएनए हुन्छ। यो आरएनएलाई डिएनए बनाउनु पर्छ, किनभने अहिले हरेक किसिमको जाँच भनेको डिएनएबाट मात्र सम्भव छ, आरएनएबाट सम्भव छैन। कोरोना भाइरसमा आरएनए हुन्छ, डिएनए हुँदैन। अब कोरोना भाइरसमा भएको आरएनएलाई डिएनए बनाउनु पर्ने हुन्छ। कसरी डिएनए बनाउने त? डिएनएबाट आरएनएमा कन्भर्ट गर्नुलाई ट्रान्सक्रिप्सन भनिन्छ भने आरएनएबाट डिएनए बनाउनुलाई रिभर्स ट्रान्सक्रिप्सन भनिन्छ। रिभर्स ट्रान्सक्रिप्सन यानि कि आरटी। त्यसपछि पिसिआर। पिसिआर भनेको पोलिमरेज चेन्ज रियाक्सन हो। आरटीपीसीआर गर्नुको मतलब हाम्रो शरीरमा कोरोना भाइरस छ कि छैन, पोजिटिभ छ या नेगेटिभ छ भन्ने कुराको जानकारी दिनु हो। अब यसमा के छ भने सबैभन्दा पहिला जुन कोरोना भाइरस निस्कियो त्यो कोरोना भाइरसलाई आरएनएबाट डिएनएमा परिवर्तन गर्दाखेरि जुन किसिमको उसको फिगर वा फोटोहरू देखियो त्यो फोटोलाई निश्चित ल्याबहरूमा सुरक्षित राखिएको हुन्छ र हाम्रो शरीरमा भएको कोरोना भाइरसलाई आरएनएबाट डिएनए बनाउँदा त्यो फोटोमा म्याच गर्छ कि गर्दैन। यदि म्याच गर्यो भने हामीलाई कोरोना पोजिटिभ भयो, यदि त्यो फोटो म्याच गरेन भने कोरोना नेगेटिभ भयो। कोरोना टेस्ट गर्नको लागि नाक र मुखमा भएका म्युकसको स्वाब लिइन्छ। यो म्युकसको स्वाब किन लिइन्छ भन्दा कोरोना भाइरसको बाहिरी आवरणमा एक किसिमको स्पाइक प्रोटिन हुन्छ, जसको कारणबाट यो हाम्रो घाँटीको सेलहरू र फोक्सोका सेलहरूमा टाँसिएर बस्नको लागि विशेष भूमिका निर्वाह गर्दछन्। शरीरका अन्य ठाउँहरूमा त्यति राम्ररी टाँसिएर बस्न सक्दैन जति घाँटी र फोक्सोमा टाँसिएर बस्छ। त्यसैले नाक र मुखको भित्रपट्टिको म्युकसको स्वाब लिइने गरिएको हो। आरटीपीसीआर गर्नको लागि केही समय लाग्छ, किनभने यो निश्चित ल्याबहरूमा मात्र सम्भव छ। निश्चित ल्याबहरूमा मात्र आरएनएलाई डिएनएमा कन्भर्ट गर्दा कस्तो चित्र देखिन्छ भनेर अथराइज दिएको छ वा त्योसँग म्याच गर्न सक्ने व्यक्तिहरू मात्र वा तालिम प्राप्त व्यक्तिहरूले मात्र त्यो हेर्न सक्छन्, अरू सबैले हेर्न सक्दैन। त्यसैले निश्चित ल्याबहरूमा स्वाब कलेक्सन गरेर पठाउने र त्यहाँबाट पुनः रिपोर्ट फिर्ता व्यक्ति कहाँ वा त्यो केन्द्रसम्म आइपुग्नको लागि केही समय, 3-4 दिनको समय लाग्ने भएकोले यो अलिकति लामो प्रक्रिया पनि छ आरटीपीसीआरको प्रक्रिया। अब योभन्दा बाहेक अर्को पनि प्रक्रिया अहिले बजारमा आएको छ, जुन तपाईँ केही मिनेटमै आफ्नो कोरोना पोजिटिभ भए नभएको थाहा पाउन सक्नुहुन्छ। यसलाई ऱ्यापिड एन्टिबडी टेस्ट भनिन्छ। ऱ्यापिड एन्टिबडी टेस्टमा एउटा किट लिइन्छ। यो किटमा 2 थोपा रगत राखिन्छ। त्यो 2 थोपा रगत राखेको केही मिनेटमा नै यदि तपाईलाई कोरोना पोजिटिभ छ भने दुईवटा रातो लाइन देखा पर्छ। यो यदि कोरोना पोजिटिभ छैन भने एउटा मात्र रातो लाइन देखा पर्छ। यो कसरी सम्भव छ त भन्दा यदि हाम्रो शरीरमा कोरोना भाइरस प्रवेश गरेको छ भने कोरोना भाइरस प्रवेश गरेको 2 देखि 3 दिनमा हाम्रो शरीरले एकदम तीव्र गतिमा कोरोना भाइरसको विरुद्ध एन्टिबडी तयार गर्न लाग्छ।
यो एन्टिबडी तयार गरेर जब रगतमा बगेर आउँछ, यो रगतमा बगेर आएको बेलामा हामीले जाँच गर्दा ऱ्यापिड एन्टिबडी टेस्टमा यो पोजिटिभ आउँछ। यो ऱ्यापिड एन्टिबडी टेस्टको विक पोइन्ट भनेको के छ भने तपाईलाई कोरोना निको भइसक्यो, निको भएको 2-3 दिनसम्म पनि हाम्रो शरीरले त एन्टिबडी तयार गरिरहेको हुन्छ। त्यो एन्टिबडी तयार गरिरहेको अवस्थामा यदि तपाईको फेरि ऱ्यापिड एन्टिबडी टेस्ट गरियो भने फेरि पनि पोजिटिभ आउँछ। त्यसैले यसको यो विक पोइन्ट छ। कोरोना भाइरसले हाम्रो फोक्सोको सेलमा नै किन असर गर्छ? हातको सेलमा, खुट्टाको सेलमा वा ब्रेनको सेलमा किन असर गर्न सक्दैन? फोक्सोको सेलमा वा घाँटीको सेलमा नै असर गर्नुको मुख्य कारण के होला? र कोरोना भाइरसले यति छिटै आफ्नो सङ्ख्यामा वृद्धि गरी मानिसलाई कसरी मृत्युको मुखमा पुर्याउँछ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। अब यहाँ हेरौँ, कोरोना भाइरसको जुन यो काँडा जस्तो बाहिर देखिएको छ यो स्पाइक प्रोटिन हो र यो कोरोना भाइरसको जेनेटिक मेटेरियल यहाँ देखिएको छ, यो आरएनए हो। अब कोरोना भाइरसले अन्य सेलहरूमा असर नगरी फोक्सो या घाँटीको सेलमा नै किन असर गर्छ त भन्दा जुन कोरोना भाइरसको बाहिरी आवरणमा स्पाइक प्रोटिन हुन्छ, त्यस्तै फोक्सोको सेलको बाहिरी आवरणमा S2 receptor हुन्छ। यहाँ हेर्नुहोस् त, S2 receptor यस्तो हुन्छ। यो कोरोना भाइरसमा रहेको स्पाइक प्रोटिन र फोक्सोको सेलमा पाइने S2 receptor बीच यस्तो सम्बन्ध हुन्छ कि जुन चुम्बक जस्तै हुन्छ, नजिक पुग्यो कि टाँसिहाल्ने। अर्को शब्दमा भन्दा कोरोना भाइरसमा पाइने स्पाइक प्रोटिन र फोक्सोको सेलमा पाइने S2 receptor बीच ताला र चाबीको सम्बन्ध हुन्छ। स्पाइक प्रोटिन चाबी हो भने S2 receptor ताला हो। कोरोना भाइरसको चाबीको सही ताला फोक्सोमा रहेका सेलको S2 receptor नै हो र हाम्रो बडी सेल सेमी पर्मिएबल हुन्छ। सेमी पर्मिएबल मतलब निश्चित चिजहरूलाई भित्र जान दिन्छ र निश्चित चिजहरू मात्रै भित्रबाट बाहिर आउन पाउँछ। अब यो कोरोना भाइरस बडी सेलमा रहेको S2 रिसेप्टरसँग यसरी लक हुन्छ। यसरी लक हुने बित्तिकै हाम्रो बडी सेललाई लाग्छ कि यो हाम्रो फ्रेन्ड हो, त्यसैले बडी सेलले सहजै रूपमा कोरोना भाइरसलाई सेलभित्र प्रवेश गर्न दिन्छ। यस पछाडि सुरु हुन्छ अब कोरोना भाइरसको खेल। अब कोरोना भाइरसले आफ्नो जेनेटिक मेटेरियल आरएनएलाई डाइरेक्ट सेलभित्र ट्रान्सफर गरिदिन्छ र सेललाई पुरै हाइज्याक गर्छ। कोरोना भाइरसले सेललाई अर्डर गर्छ कि अहिलेसम्म तैँले जुन काम गर्दै आएको थिइस् अब त्यो काम बन्द गर र मैले जे काम लगाउँछु त्यो काम गर भनेर भन्छ। अनि उसले भन्छ कि अब मेरो कपी बनाउन सुरु गर भनेर धम्क्याउँछ। यसरी कोरोना भाइरसले सेललाई धम्क्याउने बित्तिकै सेल कोरोना भाइरसको कपी बनाउन बाध्य हुन्छ र केही दिनमा नै सेलले कोरोना भाइरसका लाखौं कपी सेलभित्र तयार गर्छ। धेरै सेलहरू सेलभित्र तयार भइसकेपछि सेल टाइट हुन्छ र फुट्छ। जब सेल फुट्छ त्यस पछाडि लाखौं कोरोना भाइरसहरू बाहिर निस्कन्छन् र एक एक गर्दै पुनः अर्को सेलमा उनीहरू जान्छन् र सेललाई हाइज्याक गर्छन्। यसरी कोरोना भाइरसले आफ्नो सङ्ख्यामा अत्यधिक वृद्धि गरी मानिसलाई मृत्युको मुखतिर धकेल्छ। अब कसरी मृत्युको मुखतिर धकेल्छ त भन्दा अघि फुटेको जुन फोक्सोको सेल थियो यो सेल पुनः जोडिन पाउँदैन वा नयाँ निर्माण हुँदैन, किनभने यसको जेनेटिक मेटेरियल डिएनएलाई अघि नै कोरोना भाइरसको सेलले खतम पारिसकेको छ। अनि यो सेलमा भएका पानी र अन्य मेटेरियलहरू त्यहाँ बगेर अन्यत्र जान्छन् वा छरिन्छन्। त्यस पछाडि फोक्सोका सेलहरू क्रमशः यसरी फुट्ने र अन्यत्र पानीहरू बगेर जाने हुँदाखेरि फोक्सोमा पानी जम्न सुरु गर्छ वा हाम्रो फोक्सोमा कफ जम्न सुरु गर्छ। जब कफ वा पानी धेरै मात्रामा जम्मा हुन्छ त्यति बेला हामीलाई निमोनिया हुन सुरु गर्छ। निमोनिया भइसकेपछि सास फेर्न गाह्रो हुने र यो सास फेर्न गाह्रो भएको कारण फोक्सोमा पानी भरिँदै आएको कारण अनि मान्छेको मृत्यु हुन जान्छ। यसरी कोरोना भाइरसले हाम्रो शरीरभित्र प्रवेश गरेर आतङ्क मचाउँछ र हामीलाई मृत्युको मुखतिर धकेल्छ। तपाईँको मनमा एउटा प्रश्न आउन सक्छ, सबै कोरोना लागेका व्यक्तिहरू त मरेका छैनन्, धेरै निको पनि भएका छन्, कसरी निको हुन्छ?
कसरी कोरोनालाई परास्त गर्न सकिन्छ, भित्र हाम्रो इम्युनिटी सिस्टमले कसरी काम गर्छ भन्ने विषयमा यहाँलाई प्रश्न जागेको हुन सक्छ। यो विषयमा थाहा पाउन चाहनुहुन्छ भने
हाम्रो आँखाले नदेखे पनि कुनै पनि व्यक्तिले एकपटक खोक्दाखेरि 3000 ड्रपलेटहरू बाहिर निस्कन्छ भने एकपटक छिउ गर्दा 40,000 ड्रपलेटहरू बाहिर निस्कन्छन्। अचम्मको कुरा त यो निस्केको थुकको एक छिटामा करिब 20 लाखसम्म भाइरसहरू हुन्छन्। यसरी छिउ गर्दा निस्केको ड्रपलेट 300 किलोमिटर प्रति घण्टाको स्पिडमा निस्किरहेको हुन्छ। त्यसैले भनिन्छ सधैँ कुनै पनि व्यक्तिभन्दा 2 मिटर टाढा बस्नु भनेर, नत्र भने कोरोना भाइरस सर्न सक्छ। अब प्रश्न आउँछ, हावामा कोरोना भाइरस तैरन सक्छ त भन्ने। यसको पहिलो जवाफ सक्छ भन्ने हुन्छ, तर स्पेसल केसमा मात्र। हामी देखौँ वा नदेखौँ, हाम्रो वरपर चारैतिर हावामा डस्ट पार्टिकलहरू हुन्छन्। अब यो कोरोना भाइरस इन्फेक्टेड व्यक्तिले जब खोक्छ तब यी कोरोना भाइरस त्यहाँ भएका डस्ट पार्टिकलहरूमा गएर बस्छ। जब कोही व्यक्ति त्यो ठाउँबाट हिँड्छ तब उसलाई पुरा चान्स हुन्छ त्यहाँ भएका ड्रपलेटहरू श्वासको माध्यमबाट निल्ने र इन्फेक्टेड हुने। अब कोरोना भाइरस हावामा तैरन्छ त भन्दा यसको दोस्रो जवाफ आउँछ तैरँदैन भन्ने। अहिलेसम्म वैज्ञानिकहरूले यस्तो कुनै प्रमाण फेला पारेका छैनन् जसमा कोरोना भाइरस हावासँग बग्दै उडेर अर्को व्यक्तिमा प्रवेश होस् वा नजिकै रहेको ठाउँमा फैलियोस्। कोरोना भाइरस सिर्फ ड्रपलेटको माध्यमबाट मात्र फैलिन्छ। जुन इन्फेक्टेड व्यक्तिबाट कोरोना भाइरस ड्रपलेटको माध्यमबाट बाहिर निस्कन्छ तब यो भाइरस बाहिरी वातावरणको डस्ट पार्टिकलहरूमा सिसामा 96 घण्टा, प्लास्टिक वा स्टिलमा 72 घण्टा र काठमा 24 घण्टासम्म मात्र बाँच्न सक्छ। अब कोही नन इन्फेक्टेड व्यक्तिले त्यो भाइरस भएको सर्फेसमा छुन्छ र आफ्नो हात, नाक, मुख तथा आँखामा लग्यो भने कोरोना भाइरस उसको शरीरभित्र घुस्छ र कोरोना भाइरस घाँटी तथा फोक्सोको सेलमा गएर बस्छ।
हरेक व्यक्तिमा दुईवटा फोक्सो हुन्छ। यसलाई वाइन्ड पाइप भनिन्छ, श्वास लिने नली। श्वास लिने नली तपाईको फोक्सोमा जाँदै गर्दा यो नली दुई भागमा विभाजन हुन्छ, जसलाई हामी ब्रोङ्काई भन्दछौँ। अब यो ब्रोङ्काई अगाडि बढ्दै जाँदा एकदम सानो सानो हिस्सामा विभाजन हुन्छ, जसलाई हामी ब्रोङ्कियोल्स भन्छौँ। जब तपाईले श्वास लिनुभयो, यो हावा वाइन्ड पाइप हुँदै दुईवटा ब्रोङ्काई हुँदै ब्रोङ्कियोल्समा जान्छ। अब सुरु हुन्छ असली खेल। यो ब्रोङ्कियोल्सको अन्त्यमा हुन्छ एल्भोलाई। यो त्यही ठाउँ हो जहाँ अक्सिजन र कार्बन डाइअक्साइड साटिन्छ। अब यहाँ हेरौँ कार्बन डाइअक्साइड र अक्सिजन कसरी साटिन्छ भन्ने विषयमा। जुन अक्सिजन ब्रोङ्कियोल्समा गएको थियो, अब यो अझ अगाडि बढ्दै जाँदा एल्भोलाईभित्र यसरी प्रवेश हुन्छ। हाम्रो दुईवटा फोक्सोमा हेर्ने हो भने करिब 60 करोड एल्भोलाईहरू हुन्छन्, जसलाई फिजाउने हो भने एउटा टेनिस खेल मैदानको 1/3 भाग ढाकिन्छ। एल्भोलाई धेरै फ्लेक्सिबल हुन्छ। जब श्वास लिन्छौँ एल्भोलाई फुल्छ, जब हामी श्वास फाल्छौँ एल्भोलाई खुम्चन्छ। यी एल्भोलाईहरू क्यापिलरीद्वारा बनेका हुन्छन्। क्यापिलरी भनेको तिनै कोशिकाहरू हुन्, रक्तनलीको सबैभन्दा सानो हाँगा जसमा रगत बग्ने गर्छ। अब मुख्य कुरा, यो एल्भोलाई र क्यापिलरी बीचको वाल यति धेरै पातलो हुन्छ कि जसबाट हावा पनि छिर्न सक्छ। यहाँ अक्सिजन र कार्बन डाइअक्साइड वारपार मजाले गर्न सक्छ। अब ध्यान लगाएर बुझ्नुहोस्, हाम्रो शरीरमा जति पनि कार्बन डाइअक्साइड थियो यो क्यापिलरीबाट एल्भोलाईतर्फ यसरी आउँछ र श्वास छाड्दा मुखबाट बाहिर निस्कन्छ। अब एल्भोलाईमा जुन अक्सिजन थियो यो अक्सिजन क्यापिलरीको माध्यमबाट मुटुमा आउँछ र शरीरभरि फिजिन्छ। यसरी हावा फोक्सोबाट क्यापिलरीतर्फ र क्यापिलरीबाट फोक्सोतर्फ आउने प्रक्रियालाई डिफ्युजन प्रोसेस भनिन्छ। तपाईले सानो छँदा पढ्नुभयो होला, हाम्रो सम्पूर्ण शरीर सेलबाट नै बनेको हुन्छ। यो एल्भोलाईलाई अझ जुम गरेर हेर्ने हो भने यस्ता सेलहरू देखिन्छन्। यो हाम्रो शरीरको सबैभन्दा सानो इकाइ हो। हाम्रो शरीरमा यस्ता 37 लाख करोड सेलहरू मिलेर हाम्रो बडीको निर्माण भएको हुन्छ। यो सेलको सबैभन्दा बाहिर सेल मेम्ब्रेनले ढाकेको हुन्छ।
अब यसरी फोक्सोको सेल जब फुट्छ त्यसपछि लाखौं कोरोना भाइरसहरूले जन्म लिन्छन्। त्यसपछि मात्र हाम्रो आन्तरिक इम्युन सिस्टम एक्टिभ हुन्छ। इम्युन सिस्टम किन एक्टिभ हुन्छ भने अहिले त्यो फुटेको बडी सेल वा फोक्सोको सेल पुनः बन्दैन र लाखौं कोरोना भाइरसहरू शरीरभरि फिँजिन्छन्। यति बेलासम्म हाम्रो बडीको इम्युन सिस्टमले कोरोना भाइरसहरूलाई अघि साथी मानेको थियो, यी त शत्रु रहेछन् भनेर चिन्दछ।
अब हाम्रो इम्युन सिस्टम कोरोना भाइरसलाई मार्नपट्टि लाग्छ। जब कोरोना भाइरस र हाम्रो इम्युन सिस्टमको लडाईँ भइरहेको हुन्छ, तब लड्दा लड्दै हाम्रो इम्युन सिस्टमले होस्टाइल इमर्जेन्सी क्रिएट गरिदिन्छ। याद राख्नुहोस्, कोभिड-19मा ज्वरो यसै बेला आउँछ जसले गर्दा बडीको टेम्परेचर बढ्छ र कोरोना भाइरसलाई हाम्रो इम्युन सिस्टमले मार्न सजिलो हुन्छ। होस्टाइल इमर्जेन्सी क्रिएट भएको बेलामा ज्वरो आउँछ। अब जो यङ व्यक्ति कोरोना भाइरसबाट रिकभर भइरहेको छ, त्यति बेला हाम्रो एडभान्स इम्युन सिस्टम एक्टिभ हुन्छ र फटाफट एन्टिबडी निकाल्न सुरु गर्छ। यो एन्टिबडी कोरोना भाइरसको स्पाइक प्रोटिनमा गएर यसरी कनेक्ट हुन्छ। अब कोरोना भाइरस फस्यो, किनकि हाम्रो इम्युन सिस्टमले कोरोना भाइरसको चाबी स्पाइक प्रोटिनमा गलत ताला फिट गरिदिन्छ। यसबाट कोरोना भाइरस फोक्सोको सेलमा भएको S2 रिसेप्टरसँग कनेक्ट हुन सक्दैन र अब सेलभित्र प्रवेश गरी आफ्ना नयाँ कपीहरू बनाउन पनि सक्दैन। लौ, अब यो सब त ठिक छ, तर यति धेरै कोरोना भाइरस त बनिसके, यिनीहरूको के हुन्छ? यस विषयमा बुझौँ। यसमा के हुन्छ भने कोरोना भाइरसमा जसरी एन्टिबडी कनेक्ट हुन्छ, तब हाम्रो शरीरको म्याक्रोफेजेज सेल एक्टिभ हुन्छ। म्याक्रोफेजेज एक प्रकारको व्हाइट ब्लड सेल हो, जुन इम्युन सिस्टमको एक पार्ट पनि हो। म्याक्रोफेजेज त्यहाँ त्यहाँ जान्छ जहाँ जहाँ एन्टिबडी हुन्छन्। म्याक्रोफेजेजले एन्टिबडीको साथसाथै कोरोना भाइरसलाई पनि खाइदिन्छ। खास कुरो यो छ कि एन्टिबडी एक कोरोना भाइरससँग मात्र होइन, यसरी धेरै कोरोना भाइरससँग टाँसिन सक्छ, जहाँ म्याक्रोफेजेसले एक पटकमा यसरी धेरै कोरोना भाइरसहरूलाई ब्लकमा खाइदिन सक्छ। अब तपाईँको मनमा एउटा प्रश्न आउन सक्छ, हाम्रो एक्टिभ इम्युन सिस्टमले यस्तो एन्टिबडी बनाएर कोरोना भाइरसको स्पाइक प्रोटिनमा कनेक्ट गर्न सक्छ भने उसले सबैभन्दा पहिला आएको कोरोना भाइरसमा किन यो ताला कनेक्ट गर्न सकेन त भन्ने। त्यो यसकारण हो कि किनकि यो एन्टिबडी बनाउन हाम्रो शरीरलाई टाइम लाग्छ, जुन हाम्रो एडभान्स इम्युन सिस्टम हो। यसले पहिला यो कोरोना भाइरसको स्पाइक प्रोटिनबारे बुझ्छ, त्यसपछि त्यही हिसाबले एन्टिबडी बनाउँछ र कोरोना भाइरसहरूलाई मार्छ। तपाईले यो पुरा सिस्टमलाई ध्यान लगाएर सम्झिनु भएको छ भने तपाईलाई धेरै धेरै बधाई। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई विशेष विशेष धन्यवाद। यदि सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा।